अहिले अब म यहाँबाट निस्किन लाग्छु। हाम्रो चाहिँ नि अमित र साजन सरले चाहिँ हेल्प गर्दै हुनुहुन्छ। अब जाऊँ है त सबैजना। अब अन्तिमचोटि एयरपोर्टमा जाँदैछु। ट्याक्सी आइसकेको अवस्था छ। Hello guys, welcome to my channel. आज हामी जाँदैछौँ। ओ my God, यो त धेरै हेभी भयो त है। ल एकैछिन बिस्तारै। ल ल ल बज्यो, बाई बाई। ल अब म एयरपोर्टतिर जाँदैछु। यहाँबाट चाहिँ अमित र म चाहिँ यहाँ यसमै छौँ र लगेज चाहिँ पछाडि अलिकति डिक्कीमा अलिकति सामान उहाँको भएको कारणले गर्दा अटेन। साजन सर चाहिँ आफ्नो प्राइभेट बाइकबाट चाहिँ उहाँ अगाडि जाँदै हुनुहुन्छ। हामी अब सँगसँगै जस्तो एयरपोर्टमा जानेछौँ, त्यहाँनिर चाहिँ अनमोल र भरतलाई पनि भेट्नेछौँ। अमित भाइले देश धेरै सहायता गर्नुभयो यता हजुर। अनि अब हामी चाहिँ एयरपोर्टतिर लागिरहेछौँ। त्यहाँनिर आज 6 PM को फ्लाइट छ र त्यस पछाडि चाहिँ बोर्डिङको लागि अलिकति चाँडै जानुपर्ने हुन्छ, जहिले पनि 3 आवर्स अगाडि। तर यदि चेक इन गरिसकेको छ भने चाहिँ अनलाइनबाट अलिकति ठिकै ठिकै तरिकामा जाँदा नि खासै फरक पर्दैन। सो हामी अब एयरपोर्टमा नै भेट्नेछौँ। चक्रपथ चाहिँ लामो समयसम्म बसियो अनि त्यही भएर चक्रपथको पनि मैले भिडियो बनाउने निर्णय गरेँ। यहाँनिर चाहिँ लगभग क्लास 10 पछाडि यहीँनिर हुर्कियो, बढियो। अनि वसुन्धरा त अस्ति भर्खरै गएको हो होइन। अनि त्यही भएर खुसी लाग्छ चक्रपथ को बासिन्दा हुनलाई। एकदमै सबै कुराबाट सेन्टर अनि सबै कुराको एकदमै पहुँच भएको ठाउँ हो चक्रपथ चाहिँ। अब नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामी आइपुगेका छौँ। यहाँबाट हामी प्रस्थान गर्नेछौँ। अहिले चाहिँ म एयरपोर्ट पनि आइसकेको छु र भरत र अनमोल पनि आइसकेको छ। र भरत र अनमोललाई यार, ल ल ल यार, ओहो यार, आमामामा यार, एकदम यार, ल एक ल साथीहरू आइसकेका छन्।
तिम्रो पर्खाइमा थियौ नि त यार धेरै।
अब हामी यतातिर लागौँ न वेट जोग्नलाई।
एयरपोर्ट भ्लग हो।
एयरपोर्ट भ्लग आज अब म यहाँ गएँ भनेर आउँछ कि यो चाहिँ। ल अहिले चाहिँ म यहाँनिर चेक इनको लागि छु र चेक इनमा चाहिँ हाम्रो एकदम लामो भिड छ होइन, लास्टै लामो भिड छ। यो फ्लाइ दुबईको चाहिँ धेरै नै भिड हुँदो रहेछ। अनि यहाँनिर हाम्रो क्याबिन क्रुहरू चाहिँ जाँदै हुनुहुन्छ। क्याबिन क्रुजहरू चाहिँ छिर्नुभयो। क्याप्टेन, पाइलट मसँग यहाँनिर चेक इन गर्ने बेलामा एकजना दाईको भेट भएको छ र उहाँसँग एकदम रमाइलो। उहाँ चाहिँ बेल्जियम जाँदै हुनुहुँदो रहेछ अनि एकदम खुसी लाग्यो उहाँसँग भेटेर। हाम्रो फेसबुकमा पनि फ्रेन्ड एक्सचेन्ज भयो, खुसी लाग्यो दाजु तपाईँ। हामी सँगै प्लेनमा छौँ, एउटै प्लेनमा है। Thank you. हस्, thank you. अहिले चाहिँ म भर्खरै चेक इन गरेर गएँ, माथि बोर्डिङ पास भएको छ र म चाहिँ यहाँनिर इमिग्रेसनतिर जाँदैछु। अहिले चाहिँ इमिग्रेसन चाहिँ लुक्स लाइक this. अब मैले कल गर्नुपर्ने छ साथीहरू, किनभने मुनि कुरिरहेको छ, अब केही छ कि भनेर, त्यही भएर। इमिग्रेसन पनि मेरो पास भयो। इमिग्रेसनमा केही प्रश्नहरू सोधिन्छ र इमिग्रेसन सकिसकेको छ। अहिले चाहिँ म यो सेक्युरिटी चेकमा छु। अब यो सेक्युरिटी चेकमा चाहिँ अलिकति झ्याउ हुन्छ, बेल्टहरू, वाचहरू, मोजा, जुत्ता सबै खोल्नुपर्ने अवस्था हुन्छ, जस्तै यहाँ गरिरहनु भएको छ। त्यो पछाडि चाहिँ त्यस्तो हुन्छ। हेर्नुहोस् त यहाँनिर अहिलेको मेरो स्थिति यस्तो छ, सबजना लाइनमा, सुटकेस, सेक्युरिटी चेक इन।
सेक्युरिटी क्लियरिङमा चाहिँ हल्का एकदम कसरत हुने रहेछ। अब सेक्युरिटी क्लियर भइसकेको छ। अब म चाहिँ एउटा अब लाउन्जमा बसेर त्यस पछाडि सायद सबैजनालाई कल गर्छु होला। अहिले 4:30 भएको छ र अब 6 बजेको फ्लाइट भनेपछि केही समय चाहिँ यही वेटिङ लाउन्जमा बस्नुपर्ने अवस्था। एयरपोर्टको टोइलेट जो सफाइ लाग्यो है। एकचोटि हेरौँ है त, भर्खरै रेस्टरुममा फ्रेस भएर आएँ। अब एकताल हेरौँ यहाँनिर कस्तो रहेछ यो, यहाँनिर प्राइसेसहरू कस्तो रहेछ त टी एन्ड कन्फेक्सनरी सपमा चाहिँ। यहाँनिर हेरौँ है त, आमामा चिकन मोमो 400, भेज मोमो 350 रहेछ। अब हट फुडमा चाहिँ chicken burger, chicken club sandwich 300, यो चाहिँ राम्रै रहेछ, ठिकै रहेछ। चिकन प्याटिज अलिक महँगो भयो, 250 रे। जे होस् मोमोहरू अलिक महँगो रहेछ यहाँ। अब कफीहरू पनि अलिकति स्लाइटली महँगो, त्यति पनि महँगो होइन, तर स्यान्डविच चाहिँ मलाई ठिक लाग्यो। मलाई लाग्छ म स्यान्डविच खान्छु होला अहिले। म चाहिँ I want to check chicken club sandwich. यहाँबाट चाहिँ फ्रीमा पानी खान मिल्छ, फ्री वाटर सर्भिस। मेरो चाहिँ गेट नम्बर 4बाट FZ 540 fly दुबईबाट चाहिँ बोर्डिङ भइरहेछ। So I'm going to gate number 4। Gate number 4 चाहिँ अलिकति उता छ। Let's go. त्यहाँनिर चाहिँ हुन्छ यो, त्यहाँ 4 नम्बर लेखेको हुन्छ, त्यस पछाडि सबै इन्फर्मेसन त्यहाँ हुन्छ र त्यो अनुसारले चाहिँ हामी गइरहेछौँ यहाँनिर गेट नम्बर 4मा। फाइनली बसमा बोर्डिङ गेट नम्बर 4बाट भित्र बसमा छिरे भर्खरै र यहाँबाट चाहिँ अब प्लेनसम्म। अब बसबाट झर्दै this is our Fly Dubai. Get in the line. आजको मौसम अलिकति त्यति राम्रो देखिन, तर पनि जे होस् ठिक छ है। 7 आयो, this is 8। मेरो चाहिँ मैले झ्यालकै लिएको थिएँ अनलाइनबाट। हेरौँ यता कुन चाहिँ सिट हुँदो रहेछ। मेरो चाहिँ 11 को एफ त्यहाँनिर छ त्यो साइडमा। Finally this is my seat 11F। अब bit congested because of the economy. अब यहाँबाट चाहिँ यस्तो फ्लाइट यो भ्यूहरू हेर्नु मिल्छ। सो यहाँ हेर्नुहोस्, फ्युलिङको काम भइरहेछ नेपाली ओइल कर्पोरेसनद्वारा। Yes, thank you. Yes, thank you. दुबईको दुबईमा चाहिँ हामीसँग मिस्टर डी अघि भर्खर तपाईँले देख्नुभयो, एन्ड हामीसँग the elements ब्यान्डको गिटारिस्टहरू पनि हामीसँग हुनुहुन्छ। यहाँनिर उहाँहरूले लगेजहरू मिलाउँदै हुनुहुन्छ। उहाँहरू अस्ट्रेलियाको टुरमा जाँदै हुनुहुन्छ। अब चाहिँ स्टार्ट हुन लागेको जस्तो छ। अब चाहिँ गयो प्लेन गयो, अब चाहिँ उड्यो उड्यो। उता पनि फ्लाइ दुबई रहेछ अर्को। अब अलिकति सुरुमा टक्क जाने बेलामा चाहिँ, उड्ने बेलामा चाहिँ अलिकति हन्च हुन्छ होला। सी अब 6:44मा उडेको चाहिँ एकदमै ढिलो भयो आज। धेरै ट्राफिक थियो आज। आरओएनबीले पनि पोस्ट हानेको थियो धेरै ट्राफिक थियो भनेर। अब चाहिँ रनवेमा जाँदैछ।
For last time circle. If you wish to continue reading, you will find the lights in the panel above your head. Thank you.
Look at that. यो चाहिँ त्यो अगाडिको हुन्छ नि प्लेनको। म चाहिँ ठ्याक्क यो पखेटाभन्दा अलिकति अगाडि छु। सो हामी चाहिँ यहाँनिर गइरहेको छ। टाइम टु डेस्टिनेसन भनेर चाहिँ 5 आवरको ट्याक्कै 5 घन्टा लाग्छ फ्रम काठमाडौँ टु दुबई। अब हेर्नै पर्दाखेरि चाहिँ अहिले हामी यहाँ छौँ।
Cabin crew, prepare for departure.
अब हामी डिपार्चरको लागि जाँदैछौँ। Ready for departure, ready for departure. By the way, this is my second international flight. अनि फर्स्ट टाइम चाहिँ म 2019मा बङ्गलादेशमा गएको थिएँ फर 2 विक्स। अनि यो चाहिँ मेरो अब सेकेन्ड टाइम हो। र यो चाहिँ अलिक डिफ्रेन्टवाला छ, किनभने यो चाहिँ केही लामो समय एउटा कामको लागि जाँदैछु। तर पहिला चाहिँ यतिकै गएको थिएँ। And this gonna be different, kind of emotional. Kathmandu सहर लङ टाइम मैले मेरो जीवनको सबै क्षण यहाँनिर बाँचेको हुनाले चाहिँ। अनि can see the बौद्ध पनि देखेँ है। अब माथिको भ्यूबाट के देखिन्छ। Before going anywhere, we pray first. Father, we thank you in the name of Jesus that you will protect us. And I'm going to take off right now. Please have the journey mercy. Now we have the journey mercy in the name of Jesus. The 5 hours, please be with me. I will thank you in Dubai. उडेको छ, मजाले रनवेमा कुदिरहेको छ plane. Set to go. It's hard. Oh, Korean Air. सबै सबै सबै। Let's go. Let's go, let's go, let's go, let's go, let's go, let's go. Yes. Bye bye, Nepal. Yeah. And here we go, Kathmandu city. Full of lights, full of beauty. Wow. Kind of emotional. Wherever you are, everyone. Beautiful Nepal, beautiful Kathmandu. Hope to see everyone again. यहाँबाट चाहिँ अब प्लेन चाहिँ गइरहेको छ काठमाडौँबाट। सो अब यहाँबाट यस्तो रुट चाहिँ यो रहेछ हाम्रो इन्डियाको लखनऊको छेउमा हुँदै। You can see Agra, then after that we अब इन्डियालाई सकेर गल्फ अफ ओमान हुँदै अनि त्यसपछि यहाँनिर हामी चाहिँ त्यस पछाडि चाहिँ यहाँ दुबईको यहाँनिर पुग्छौँ है। दुबईमा हामी ल्यान्ड हुनेछौँ। Oh my God, यो भ्यू चाहिँ एकदमै डरलाग्दो view.
أعزائي المسافرين، بما أن إشارة احتمال.
Oh my god, look at this view, man. This is a next horizon जस्तो। Oh my god. कस्तो त्यो। Is that a star? Is that a star? कि त्यो star हो? Probably not a plane, man. Wow, that's so awesome. Look at that. Music सुन्दैछु म चाहिँ ब्यारी गिबको। अब चाहिँ यहाँ पनि खाना आउनु लागेको छ। अघि सुरुमा चाहिँ पर्चेज को कोले गर्नुहुन्छ, एक्स्ट्रा त्यो पर्चेजवालाहरूको लागि आउँदो रहेछ। त्यसपछि सेकेन्डमा चाहिँ अब लगभग लगभग 1 घन्टा हुन लाग्यो मैले हाम्रो प्लेन स्टार्ट भएको, फ्लाइट स्टार्ट भएको, र अब चाहिँ त्यहाँ खाना आउँदैछ। यो टाइममा चाहिँ एकदमै अब केही इफेक्टिभ कामहरू गरौँ भन्ने जस्तो भइरहेको थियो। अनि त्यो भएर यो चाहिँ यहाँनिर म्यागजिन पाउँदो रहेछ, त्यो म्यागजिनमा चाहिँ पढिरहेको थिएँ र एकदम इम्पोर्टेन्ट लाग्यो, किन भन्दाखेरि यसमा चाहिँ जर्मन भाषा पनि सिक्न मिल्यो अनि इङ्ग्लिसमा पनि रहेछ, दुइटैमा रहेछ। अनि त्यो भएर म यो पढिरहेको थिएँ प्लेनमा। अघि भर्खर मैले भनेको चाहिँ यो वाला हो, यतापट्टि इङ्ग्लिस छ, यतापट्टि जर्मनमा। सो जर्मन पनि म नोट गरिरहेको थिएँ, म मोबाइलमा चाहिँ नोट गरिरहेको थिएँ जर्मनको वर्ड्सहरू। जस्तै यहाँनिर Seit unserer Gründung im Jahre 2008 verfolgt Credo de Vision Menschen auf ihrem Weg zu einem unvergesslichen Lebensmoment zu begleiten. यसरी चाहिँ म पढिरहेको थिएँ। यो बेला चाहिँ फेरि पनि हाम्रो टी आइपुगेको छ। टी होइन, यो चाहिँ कफी, सरी कफी आइपुगेको छ। फ्लाइ दुबईको कफी कस्तो हुँदो रहेछ हेरौँ, टेस्ट गरौँ। अनि बाई the way मेरो साइडमा चाहिँ इटलीको मान्छेहरू हुनुहुन्थ्यो, उहाँ चाहिँ डक्टर पनि पढ्दै हुनुहुँदो रहेछ। अनि हेरौँ, यो अब अलि तितो भयो, अलि सुगर हालेर हेरौँ है, अनि त्यसपछि बल्ल लेभलमा आउँछ यो। When life gives you a coffee, just drink it, man. Just drink it. So I'm stirring it. अनि अब यसलाई चाहिँ राम्रोसँग स्टिर गर्नुपर्छ, अनि बल्ल a good taste will come the more you stir it. मैले सिकेको चाहिँ यही नै थियो त्यो भएर। अहिले चाहिँ मलाई लाग्छ we are half way there, half वेमा आइपुगिसक्यो जस्तो लाग्छ जस्तै। अनि यता पुग्नुपर्ने छ। अब इन्डिया क्रस हुन लागेको छ है, इन्डिया अब फुल्ली क्रस हुन लागेको छ। एक्कासी यति धेरै, एक्कासी यति धेरै हावा, यति धेरै, यति जोडले चाहिँ वेगले चाहिँ एउटा प्लेन हल्लियो कि अब यस्तो तर्सिने अवस्था आयो। र यो चाहिँ अब हामी समुद्रको माथिबाट गइरहेका छौँ अहिले भर्खरै। अब त्यो इन्डिया कटेर चाहिँ अब हामी समुद्रको माथिबाट छौँ।
सो यो समुद्रको माथिबाट जाँदै गर्दा चाहिँ अलिकति टर्बुलेन्स आउँदो रहेछ। त्यो टर्बुलेन्सले गर्दाखेरि चाहिँ हेर्नुहोस् न, एकछिन चाहिँ सातो नै उड्यो है, गाह्रो बनायो। यो चाहिँ थियो पाइलटको कस्तो देखिन्छ पाइलटको ककपिटबाट भन्ने कुरा चाहिँ। अनि त्यहाँ देख्न सक्छौँ त्यहाँ डिस्टेन्स फिटहरूमा, अनि यो नट्स भनेको चाहिँ थाहा भएन, तर जस पाइलटले कस्तो देखिरहेछ त्यो पनि हुन्छ। लेफ्ट भ्यू राइट भ्यू सबै कुराहरू हेर्न मिल्छ। जस रमाइलो लाग्यो। अनि यही कुराहरू एक्सप्लोर गर्दा गर्दा 5 घन्टा बितेको त थाहा नै नहुँदो रहेछ। यो चाहिँ इन्ट्रेस्टिङ छ है। कुनै पनि अब जस्तै हामीलाई केही चाहियो अथवा केही भयो भने हामीले त्यहाँनिर बोलाउनु पर्ने हुन्छ नि त एयर होस्टेसलाई। सो त्यो एउटा बटन थिचेपछि चाहिँ त्यो ब्लू कलरको बल्छ, अनि त्यस पछाडि चाहिँ एयर होस्टेस आउनुहुन्छ। अनि yeah, they will know that you have something to tell. तपाईँहरूले पनि सुन्नुभयो होला प्लेनको साउन्ड कस्तो हुन्छ भनेर। अनि त्यो 5 घन्टासम्म प्लेनको साउन्ड त्यस्तो भइरहेको थियो। मेरो अब चाहिँ काठमाडौँबाट दुबईसम्म थियो ट्राभल, अनि अब फेरि दुबईबाट पनि 6 आवरको ट्रान्जिट पछाडि फ्रेङ्कफर्टतिर लाग्नुपर्ने थियो। सो त्यो साउन्डले नै दिमाग खराब गरेको थियो, तर पनि त्यस्तै छ, के गर्नु अब। यो चाहिँ मैले भन्नै पर्छ जस्तो मलाई लाग्छ, किनभने म जब दुबईको माथि थिएँ अनि त्यस पछाडि कस्तो अर्गनाइज्ड अनि कस्तो मैले अघि काठमाडौँ देखेको त केही पनि होइन रहेछ। सबै स्टेडियमहरू अनि रोडहरू कस्तो अर्गनाइज्ड अनि टाउन्सहरू कस्तो प्लान थियो। सो मलाई त क्या मन पर्यो। अनि हेर्न सक्नुहुन्छ welcome to Dubai पनि लेखेको छ। अनि एकदम दामी लाग्यो, flyovers and everything everything everything, wow.
أعزائنا المسافرين، مرحبا بكم في مطار دبي الدولي. حدد التوقيت المحلي 9:45.
So here I come to Dubai. अनि यहाँनिर अब ब्यागेज क्लेम भनेर भनेको छ। ब्यागेज त सिधै फ्रेङ्कफर्टमै आउने हो। अब यहाँनिर देख्न सक्नुहुन्छ मिस्टर डी सबैजना। अब हामी यहाँनिर यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले दुबईमा भित्र हेर्नुहोस् है त, दुबईको बाथरुम पनि हेरौँ। दुबई इन्टरनेसनल एयरपोर्टको bathroom. Finally after a long travel, त्यो टर्मिनल 2बाट टर्मिनल 3 जान पनि रिङ रोडभन्दा एकदमै लामो रहेछ, डबलै रिङ रोडको डबल रहेछ। अनि त्यो ट्राभल गरेर अहिले चाहिँ दुबईमा हेर्नुहोस्, यहाँ पर्फ्युम, गोल्ड, जे जे नामले चिनिन्थ्यो दुबई, सेम त्यस्तो छ। यहाँ पुरै मलहरू छ। म चाहिँ टर्मिनल 2को गेट बीमा जानुपर्ने भएको कारणले गर्दा म त्यहीँ जाँदैछु। No baggage, no luggage, how to go there? लिफ्टबाट। अब यहाँनिर फेरि अर्को बाथरुममा फ्रेस भयो। अब अझै टाइम छ मजाले, अब केही कुराहरू खानुपर्छ। अनि त्यसपछि बी नम्बर गेटमा गएर मजाले बस्नुपर्छ। अब लिफ्टबाट माथि 1 नम्बरमा जानु पर्यो। खै त 1 नम्बरमा जानु पर्यो भनेको यो रहेछ। यसमा चाहिँ म फर the first time गइरहेको छु। हेरौँ है त कस्तो हुन्छ। नेपालको लिफ्ट जस्तै हो होइन। अब आफू पनि हिँड्ने, को आफू पनि हिँडिरहेको हुन्छ।
यतिकै बसे नि भयो, आनन्दले हिँडे नि भयो, अथवा आफै हिँडे नि भयो, जे होस् रमाइलो रहेछ। अल्छीहरूले चाहिँ यस्तो गर्छ है, अल्छीहरूले चाहिँ हिँड्दै हिँड्दैन। म चाहिँ अल्छी छैन, त्यही भएर म पनि हिँडी पनि रहेको छु, यो पनि हिँडिरहेको छ। जे होस् फास्टर हुन्छ नि त। गेट बी सर्च गरिरहेको छु, अब आउन लाग्यो जस्तो लागिरहेको छ मलाई अहिले चाहिँ। ल निक्लियो अब त्यो उयोबाट। यहाँनिर हबिबीहरू हुनुहुन्छ, हबिबीहरू चाहिँ मस्त बस्नु हुँदो रहेछ है। ओके, फेरि यहाँनिर आफूले चेक गर्नु मिल्छ। मेरो चाहिँ EK043 हो, अघि मैले यहाँ देखाएको थिएँ। अनि मेरो चाहिँ गेट बीमा नै हो। हुन चाहिँ यस्तो घडीहरू राखेको हुन्छ नि, यस्तो घडी राखेको बेलामा चाहिँ my plan is like यस्तोमा चाहिँ जहिले न्यु दिल्ली हुन्छ, बेजिङ हुन्छ, लन्डन हुन्छ, हाम्रो देशको चाहिँ हुँदैन। किन भन्दाखेरि हाम्रो देश त्यति धेरै उयो छैन, तर राइनो छ, के के छ होइन। अब यो घडीहरूमा पनि हाम्रो देशको काठमाडौँ भन्ने चाहिँ हुनु पऱ्यो, त्यो लेभलसम्मको चाहिँ बिल्डअप गर्नुपर्छ, अनि बल्ल चाहिँ राम्रो हुन्छ हाम्रो देश चाहिँ। अब तपाईँले यहीँ देख्न सक्नुहुन्छ यहाँ के के हो यस्तो पुरै सर्भिसहरू, जे मलाई त्यही छ भन्नाले जे चाहियो त्यही छ। अब घरि के चढ्नु परेको छ, घरि के चढ्नु परेको छ, लिफ्ट चढ्नु परेको छ। हेर्नु न हलहरू के हो कस्तो हो, आमा बल्ल गेट बी भनेर देख्न पाइयो। अब हेरौँ त कहाँनिर हो मेरो चाहिँ गेट बी त बी हो, तर बी पनि फेरि B1 B2 B3 के रहेछ। अब चाहिँ बल्ल वेटिङ लाउन्जमा आइपुग्यो। यहाँनिर चाहिँ अब पानी खानुपर्छ है। तर नेपालमा चाहिँ त्यहाँ फ्रीमै पानी राख्दै थियो, यहाँ त्यो छ कि छैन खोज्नै पर्ने हुन्छ। अब खाडी मुलुक हो होइन, के हुन्छ के हो कस्तो हुन्छ। मेरो चाहिँ बी त बी, तर B23 रहेछ। भर्खरै मैले सोधेँ यहाँको स्टाफलाई। अब पानी चाहिँ फ्री पानी नै रहेछ, तर यसरी खानुपर्छ यहाँबाट पानी चाहिँ। अब यो यसरी खानुपर्ने हुन्छ, यहाँ मुनि तल थिचेर होइन। यो भर्खर भर्खर थाहा भयो। अब यो चाहिँ अमेरिकन एम्बेसीमा त थियो, मैले ट्राई चाहिँ गरेको थिइनँ। अमेरिकन एम्बेसीभित्र गएर मैले देख्न त देखाएको थिएँ अरूले खाएको, यसरी खानुपर्छ। नेपालमा चाहिँ नि विदेश जानु लाग्छ भनेर यताउता पार्टीमा गएको, खाना खाएको सब निक्ल्यो यहाँनिर। यस्तो हिँड्नुपर्ने रहेछ। अब रिङ रोडभन्दा डबल मैले भनिसकेको छु। बसमै टर्मिनल 2 देखि 3 मा आउनु पऱ्यो। त्योभित्र पनि एबिसी भनेर बीमा जानु पऱ्यो। बीबाट पनि फेरि बीको पनि 1 देखि 32 भनेर अनि सबै आइसक्यो। मेरो फेरि B23 मा परेको, अहिलेसम्म आएको छैन। हिँडेको भइसक्यो आधी घन्टा, अहिलेसम्म आइपुगेको छैन। काले गोरे धेरै देखिसक्यो, हबिबीदेखि लिएर सबै देखिसक्यो, नेपाली दाजुभाइदेखि लिएर दिदीबहिनी सबै देखिसक्यो। अब त्यो ठाउँ चाहिँ अहिलेसम्म आएको छैन, अझै उता छ भनेर भनिरहेको छ। अब कत्रो कत्रो ब्रान्डहरू देखिसक्यो, डियोर, भर्साची, स्यानेल, अब धेरै धेरै के के हो के के हो, टम फोर्ड रे, तर त्यो ठाउँ चाहिँ आएको छैन। सुतेको पनि छैन। अब बिचमा अलिकति एक घन्टा पनि होइन होला त्यति सुतियो। अनि अब यहाँबाट फ्रम दुबई टु फ्र्याङ्कफर्टको प्लेन छ। यो चाहिँ टाइममै उड्नेवाला छ। दुबईमा चाहिँ एकदमै मजाले नै सबै कुराहरू अर्गनाइज छ। सो यो टाइममै उठ्छ, 3:20 दुबईको बिहानको टाइम। अनि सबैजना बोर्ड गरेको छ। अहिले चाहिँ फर्स्ट क्लास र बिजनेस क्लासको प्यासेन्जरहरू गइरहेको छ। त्यसपछि जोन अनुसार एबिसिडी गर्दै अगाडि बढिरहेको छ।
Going to Emirates.